एकैछिन यो आशिका तामाङ जस्तै गरेको भिडियो हेरौँ है, सेम उस्तै। अस्ति अस्ति बाटोमा मुत्नेहरूको यस्तै हालत गरेको थियो नि आशिका दिदीले, सेम उस्तै गरेको छ है यो।
दिदी त्यहाँ हेर्नु त, फेरि एकजनाले मुतिरहेछ।
एकैछिन यो आशिका तामाङ दिदीवाला भिडियो हेरौँ है। रोम रोम भाइयो। बनाउनेले पनि क्या मजाले बनाइदिया, सेम खुर्सानीको जस्तो चाकु जस्ताको त्यस्तै उतारिदिएको छ मान्छेले।
ओ गड, यो नेपालीहरू के साह्रो अटेरी भएको के? ओ अङ्कल, मुत्ने ठाउँ हो यो?
गल्ती भयो नानी, गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस् मलाई।
14 र 35 पनि भन्छ,
सर तपाईँ?
को हो दिदी?
मेरो स्कुलको सर, म स्कुल पढ्दा साइन्स पढाउनुहुन्थ्यो।
फेरि मुत्दैछ।
के हो पारा, साइन्स टिचर भएर बाटोमा मुत्ने?
किन र नानी, साइन्स पढाउने टिचरलाई चाहिँ पिसाब आउँदैन र?
बाटो मुत्नुहुन्छ,
पिसाब आयो भने टोइलेटमा मुत्नुहोस् न सर, यो बाटोमा त मुत्नु भएन नि।
कहाँ कहाँ मुत्नु पाइयो।
के गर्नु नानी, बाटोमा मुते जस्तो आनन्द टोइलेटमा मुत्दा आउँदै आउँदैन। त्यही माथि यस्तो चापेको बेलामा कसले टोइलेट खोजिबस्छ हौ?
क्या बनाएको छ मान्छे।
दिदी तपाईँको सर त लास्टै फटा पो रहेछ, के भन्न चाहनुहुन्छ यो सरलाई?
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
बनाउनेलाई पनि धेरै धेरै धन्यवाद।
मैं तो टूट गया।
नानी, सानोमा त यस्तो थिएनौ त तिमी, अहिले के साह्रो छुच्ची भएको?
क्या बनाउँछ मान्छेले, दिमाग चाहिँ कहाँबाट ल्याउँछ कि?
काम छैन यस्तो छुच्चीको। चाहिने चिजको चाहिँ भाउ घटाउँदैन, खालि पानी र चिप्सको भाउ घटाइबस्छ।
त सक्छस् घटाउन? सक्छस् भने घटाएर देखा त।
तपाईसँग चाहिँ को बोलेको छ के? किन बिचमा पक्क पक्क बोल्नुहुन्छ? तपाई साइड क्यारेक्टर हो, साइड क्यारेक्टर भएर बस्नुहोस्, मेन क्यारेक्टर बन्ने कोसिस नगर्नुहोस्।
को भन्नु
इतना चुभने लगा हूं सबको।
सरी है सरी, हिजो राति मुलाको अचार खाएको थिएँ, बिहानदेखि पाद आएको आएकै छ। के गर्नु, नपादौँ भने पनि ग्यास्ट्रिक हुन्छ।
ओइ के भयो तँलाई, के भयो? लौ न, के भयो यसलाई? ओइ सुनिता, उठ न उठ, के भयो तँलाई?
अत्तालिनु पर्दैन नानी, तिम्रो साथी यो धुवाँ धुलोले गर्दा बेहोस भएको हो के। एकचोटि मेरो पात सुँघाउनु पर्छ, त्यसपछि चट्टै ठिक हुन्छ।
ओइ सुड्डो खबरदार, तिम्रै पात सुँगेर ढलेको हो म, फेरि पात सुँगाउने भन्छौ? तिम्रो पात निस्किने भुवाङ टालिदिन्छु नि फेरि, होस गर।
पर्छ पासा भन्थ्यो दिमाग लगायो। यस्तो उटपट्याङ दिमाग चाहिँ आउँछ कहाँबाट कि मान्छेहरूमा भने, उटपट्याङ होइन र